तामाङ चलचित्र एङाला राङबा माया फिल्म हेर्नको निम्ति बिहान र दिउँसोको सो गरेर यति धेरै दर्शकहरू हामीले देख्यौँ।
यो काल्पनिक भन्दा पनि मलाई चाहिँ वास्तविक वास्तविक जस्तो लाग्यो कि।
पहिला पहिला यस्तो गरेर चाहिँ भिडभाड अब यस्तो हुँदैन थियो।
प्याकेजमा हेर्दाखेरि यो फिल्म एकदम राम्रो बनेको रहेछ, त्यही भएर सुझाव दिनुपर्ने मैले ठाउँ चाहिँ देखेको छुइनँ।
अवश्य लगानी सेभ हुन्छ जस्तो लाग्छ मलाई।
उहाँले राम्रो प्रतिक्रिया दिनुभएको छ, तपाईँले हेरिसक्नु भएको छ। यति धेरै माया गर्नुभएको छ, उहाँहरूको छोटो समयको तयारीमा पनि यति धेरै माया गर्नुभएको छ। विशेष त आज हामी तामाङ चलचित्र एङाला राङबा मायाको रिपोर्टिङमा आइपुगेका छौँ। आजको यो चलचित्र तामाङ भाषाको चलचित्र एङाला राङबा मायामा दर्शकहरू बिहान 8 बजे आएर हेरिसक्नु भएको छ। 12 बजेको फेरि सो चल्दैछ। यो सो हेरिसकेपछिको प्रतिक्रिया के कस्तो छन् त, दर्शकहरूले के भन्छन् त, यो सबै हामी तपाईँहरूलाई आज देखाउनेछौँ। यहाँ प्रमुख अतिथि समाजसेवी एवं युवा नेता अनुबहादुर तामाङ को प्रमुख आतिथ्यतामा चाहिँ यो भव्य समारोह हुँदैछ, फिल्म सो हुँदैछ। उहाँ चाहिँ लगभग आइपुग्ने तयारी छ, यहाँ स्वागतको लागि बसिरहनु भएको छ। हामी सबैको प्रतिक्रिया लिन्छौँ। यहाँ चाहिँ एउटा खालको यो सबै खालको जमघट, यति धेरै दर्शकहरू हामीले बाहिर देखिरहेका छौँ। मलाई जहाँसम्म लाग्छ 300 देखि 400 हाराहारीमा यो दर्शकहरू हामी देखिरहेका छौँ। यति धेरै तामाङ चलचित्रलाई पनि माया गर्ने दर्शकहरू हुनुहुन्छ। र तपाईँको प्रतिक्रिया लिन्छु म। तपाईँ तामाङ यता फर्कनुहोस् त सर, फरक्क। तपाईँ यो जुन तामाङ चलचित्र एङाला राङबा मायामा अभिनय गर्नुभएको छ, तपाईँको रोल एकदमै, भूमिका एकदमै राम्रो लाग्यो। यो दर्शकको प्रतिक्रिया कस्तो पाउनुभयो तपाईँले?
अब दर्शकहरूले चाहिँ अब सबैजनाले, मैले चाहिँ अहिलेसम्म हेरेको छैन, हेटौँडामा 200 भएको रहेछ।
हजुर, तपाईँले हेर्नै पाउनु भएको छैन?
मैले त्यो बेलामा चाहिँ म जान पाएन, आज चाहिँ हेर्नेछु। दर्शकहरूको माया चाहिँ पाइरहेको छु, धेरै राम्रो भएको छ।
जे होस्, आज यति धेरै जुन फर्स्ट सो त तपाईँले चाहिँ जुन खालको दर्शकहरू हेर्नुभयो नि, दर्शकहरू तपाईँले देख्नुभयो, यति धेरै आइसक्नु भएको छ, हेरेर गइसक्नु भएको छ, उहाँले राम्रो प्रतिक्रिया जनाउनु भएको छ। तपाईँ यो फिल्ममा सहभागी हुँदै गर्दाखेरिको अनुभव कस्तो रह्यो?
खुसी छु, खुसी छु। अब सबैजना यसरी भेला हुँदाखेरि अघिसम्म चाहिँ सुनसान होइन, कोही पनि नआउने हो कि के हो जस्तो लागेको थियो। अहिले चाहिँ सबै भरिभराउ जस्तो देखेर अहिले खुसी चाहिँ लागेको छु।
तपाईँ यो फिल्म पहिलोपटक खेल्नु भएको कि योभन्दा अगाडि पनि फिल्म क्षेत्रमा हुनुहुन्छ तपाईँ?
यो मेरो फिल्म, यो फिल्ममा यहाँसम्म आइपुग्दा मेरो यो 9 भागमा हो मेरो।
नौ फिल्म।
हजुर।
यो जुन यसमा तपाईँको बुवाको भूमिकामा रहेको छ होइन, तपाईँको अलिकति खलपात्राको रूपमा पनि देखिन्छौँ नि हामीले होइन, अथवा के हो?
अब सुरुमा बाउ नै हुन्छ, अब छोरीहरूले ताल आउँदाखेरि अब नमानेपछि खलपत्र पनि हुनुपर्दो रहेछ।
हजुर हजुर हजुर। जे होस्, यो सामाजिक कथा छ यसमा।
हजुर, सामाजिक कथा छ अनि खोजेको र रोजेको पाउँदैन रहेछ, लेखेको मात्रै पाउँदो रहेछ भन्ने कुरा पनि यो फिल्मले देखाउँछ।
जे होस्, यो फिल्म किन हेर्नुपर्छ त दर्शकहरूले?
यो फिल्म किन हेर्नुपर्छ भने अब मैले अघि नै भन्यो, खोजेको र रोजेको पाउन सक्दैन, खोजेको भेटाउन सक्दैन, रोजेको पाउन सक्दैन, लेखेको मात्रै पाउन सक्दो रहेछ भन्ने कुरा त्यो हिसाबको पनि र यसमा प्रेम कथाहरू पनि छ। त्यो प्रेम पनि अब नजुरीसम्म त त्यो प्रेम पनि हुँदैन।
हजुर, यो दोस्रो पटक यो देखाएको, तर यो समेत गरेर चौथो पटक भनौँ न, अब यो सो चाहिँ चौथो पटक भएको छ होइन?
हजुर हजुर, चौथो।
अब दर्शकको माग अनुसार अन्य ठाउँमा फिल्म देखाउँदै जाने अथवा के छ तपाईँहरूको टिमको प्लानिङ?
अब दर्शकहरूले रुचाउनु भयो भनेदेखि त फिल्म त देखाउनै पर्यो।
हजुर,
अब त्यही कारणले गर्दाखेरि दर्शकहरूले आज जति पनि हामीले फिल्म हेरेर जानुहुने दिदीबहिनी, दाजुभाइ, आमा बुवाहरूले सबैजनाले यो फिल्मको प्रतिक्रिया त राम्रो नराम्रो त पक्कै दिनुहुन्छ होला। राम्रो भयो भने अझ हामी उत्साही भएर फेरि पनि हामी सोको लागि हामी तयारी गर्छौँ।
हस्, thank you.
हस् त, धन्यवाद।
यहाँ हामीले देख्न सक्छौँ प्रजमी बोमजन यहाँ लाइनमा बसिरहनु भएको छ, स्वागतको लागि बसिरहनु भएको अथवा के हो?
अतिथिको लागि हो, हामी स्वागतको लागि। हजुर,
यो धेरैजना आज जुन खालको बिहान पनि यति धेरैले फिल्म हेरिसक्नु भएको छ, अब पनि आउँदै हुनुहुन्छ नि होइन? अब कस्तो कस्तो अनुभव हुँदो रहेछ?
एकदमै एकदमै रमाइलो नै भनौँ।
जे होस्, खुसी हुनुहुन्छ?
हजुर, एकदम।
कस्तो प्रतिक्रिया पाइरहनु भएको छ? हेटौँडामा सो भइसकेको छ, अब यसमा यो सो पनि हुँदैछ यो चलचित्र विकास बोर्डमा।
कस्तो भनौँ भने अब धेरै राम्रो भनौँ, किनकि अब यति धेरै माया गर्नुभएको छैन। हेटौँडामा जति सबैजनाले साथ सपोर्ट दिनुभएको थियो, अहिले पनि त्यति नै पाउँछ होला जस्तो लागिरहेछ। बिहानको सो पनि राम्रै भयो, अब पनि आशा गर्छु राम्रै हुन्छ भन्ने।
तपाईँको जुन भूमिका छ त्यसलाई दर्शकहरूले चाहिँ एउटा खालको यो कतिको प्रतिक्रिया राम्रो दिनुभएको छ तपाईँको भूमिकालाई लिएर?
आजसम्म चाहिँ मेरो यो फर्स्ट सो हो होइन, अनि फर्स्ट हो मेरो। अब यो प्रतिक्रिया चाहिँ राम्रै हुन्छ जस्तो लाग्छ। हेरौँ।
फिल्म हेरिसक्नु भएको छ तपाईँले?
हजुर हेरेँ।
हस्, thank you.
हस्, धन्यवाद।
यहाँ डम्फुरेको टोलीमा हुनुहुन्छ, उहाँहरू गाइरहनु भएको छ, हामीले देख्न सक्छौँ। दावा फिन्जो लामा हुनुहुन्छ। तपाईँ राष्ट्रिय सङ्गीतकर्मी चाहिँ सङ्घ होइन त, त्यहाँबाट प्रतिनिधित्व गरेर आउनु भएको छ। के अपेक्षा गर्नु भएको छ, फिल्म कस्तो होला जस्तो लाग्छ हजुरलाई?
मैले त अलिकति ट्रेलर चाहिँ हेरेँ, अत्यन्तै राम्रो होइन, बजारमा चाहिने चलचित्र जस्तो लाग्यो, राम्रो छ जस्तो लाग्यो।
हजुर, जे होस् तपाईँ पनि फिल्मकर्मी भएको नाताले होइन, तामाङ चलचित्रको सपोर्टको हिसाबले निकै नै हामी बेला बेला सुन्छौँ तामाङ कलाकारहरूले एकअर्कामा सपोर्ट गरेन भन्छन् नि, यसले चाहिँ कसरी लिनुहुन्छ?
यसमा यस्तो पहिलो कुरा त हामी तामाङ कलाकारहरू आफ्नो समुदायबाट पनि बाहिर जाने कोसिस पनि गर्नु पर्यो। हुन त आफ्नो विचारको कुरा हो, सबैभन्दा अगाडि चाहिँ हाम्रो समुदायलाई माथि उठाउनको लागि एकजुट हुनैपर्छ। अब सपोर्ट गरेन भएन भन्ने कुरा चाहिँ आज तपाईँले मलाई सम्मान गरे पो मैले पनि तपाईँले सम्मान फर्काउँछ त होइन। यो भनेको त एउटा पैँचो हो नि। अब अर्काको फिल्मलाई चाहिँ मतलबै नगर्ने, आफ्नोमा चाहिँ आएन भन्ने गुनासो पनि कसैले नगरोस्। तर मलाई जहाँसम्म लाग्छ यो चलचित्रमा चाहिँ भयभरको सबै आउनु भएको छ, खुसी लाग्यो।
तपाईँ पनि धेरै नेपाली फिल्महरू चलचित्रहरू गरिसक्नु भएको छ, नेपाली भाषामा तामाङ भाषाको चलचित्रहरूदेखि लिएर सबै अनुभव पनि छ। ट्रेलर हेर्दाखेरि यो फिल्मबाट के के अपेक्षा गर्न सकिएला त?
अब ट्रेलर हेर्दाखेरि यो यस्तो छ, अब हाम्रो समुदायमा कसरी चाहिँ हाम्रो कला संस्कृति जगेर्ना गर्ने भन्ने कुरा हुन्छ एक, त्यसले चाहिँ प्रवर्धनको लागि चाहिँ अगाडि बढेको जस्तो लाग्यो यो चलचित्र। दोस्रो कुरा चाहिँ के हो भने हाम्रो समुदाय कहाँनिर छ, त्यो समुदायलाई कसरी उठाउने, कसरी उत्थान गर्ने, अनि हाम्रो समुदायको कुराहरू कसरी चाहिँ ओझेलमा परेको छ, ती चिजहरूलाई चाहिँ बाहिर ल्याउनको लागि यो अहिलेको चलचित्रले एकदम पहल गरेको देखिन्छ।
हस्, thank you so much.
धन्यवाद यहाँलाई।
यहाँ माहौल तातिसकेको अवस्था छ दर्शकवृन्द। माहौल तातेपछि प्रमुख अतिथिज्यू आइसक्नु भएपछि केही औपचारिक कार्यक्रम गरिसकेपछि त फिल्म सुरु गरिहाल्ने उहाँहरूको तयारी रहेको छ। हामी यहाँ देखिरहेका छौँ धेरैजना दर्शकहरू आइसक्नु भएको छ। दर्शकहरू कतिखेर फिल्म हेर्ने भनेर उहाँहरू चाहिँ छटपटाइसक्नु भएको छ। तपाईँले यो एङाला राङमा माया तामाङ चलचित्र हेर्नुभयो, तपाईँले कस्तो लाग्यो?
एकदम राम्रो छ। तामाङ चलचित्र हो। तामाङ चलचित्रलाई सबैले माया पनि गर्नुपर्छ र यो मायाले नै तामाङ फिल्म यहाँसम्म आएको छ। एकदम राम्रो लाग्यो मलाई त।
जे होस् यो फिल्ममा विषयवस्तुहरू उठान गरिएको छ होइन, एउटा बहुविवाहदेखि प्रेमसँग बिछोडको कथा छ। अलि तपाईँलाई अलिकति मनमा चसक्क भयो कि भएन?
यो यस्तो हो, कहानीलाई अब मनमा भिजेर फिल्म हेऱ्यो भने अब कहानी जोसुकैसँग पनि मिल्न सक्छ, यो मेल खान सक्छ। यो काल्पनिक भन्दा पनि मलाई चाहिँ वास्तविक वास्तविक जस्तो लाग्यो।
अलि दर्शक अडिने खालको छ कि छैन?
छ एकदम। दर्शक चाहिँ अब के हुन्छ के हुन्छ के हुन्छ भन्ने चाहिँ एकदम हुन्छ।
फिल्म एकदमै राम्रो बनेको रहेछ। अहिले चाहिँ नि तामाङ फिल्म नबनिरहेको अवस्थामा जुन यो फिल्मले चाहिँ एकदमै आम दर्शकहरूलाई चाहिँ नि एकदमै बोरिङ भइरहेको टाइममा चाहिँ नि एकदमै ऊर्जावान दिने टाइपको फिल्म बनिएको छ।
हलमा मान्छे अटेन दाइ, के हो यो? यसमा चाहिँ तपाईँले के भन्नुहुन्छ? अझै 100 भइसक्यो, 200 पनि भइसक्यो।
यो भनेको हाम्रो तामाङ समुदायको लागि एकदम फाइदाको कुरा हो।
किनभने यसरी नै माया गऱ्यो भने हामी कलाकारहरूलाई चाहिँ नि अझ ऊर्जा मिल्छ, अर्को फिल्म बनाउँ बनाउँ जस्तो हुन्छ। त्यही भएर चाहिँ नि एकदमै अब यो तिन सोको पालोमा हो, एकदमै अहिले पनि खचाखच हुनुहुन्छ। दर्शकवृन्दलाई त लासो फ्याफुल्ला नमस्कार भन्न चाहन्छु।
तपाईँले केही सुझाव छ यहाँ फिल्म चलचित्र कर्मीहरूलाई, उहाँहरूलाई दिनुपर्ने सुझावहरू?
केही छैन, सम्पूर्ण चाहिँ एकदम राम्रो बनेको रहेछ। प्याकेजमा हेर्दाखेरि यो फिल्म एकदम राम्रो बनेको रहेछ, त्यही भएर सुझाव दिनुपर्ने मैले ठाउँ चाहिँ देखेको छुइनँ।
यहाँ हुनुहुन्छ नायक हुत सन्जय लामा, आराम हुनुहुन्छ?
नमस्ते। एकदम
जे होस् दौडिरहनु भएको छ तपाईँ,
एकदम दर्शकको माया
जे होस् यति धेरै दर्शकहरू आउनुभयो, यति धेरै माया गर्नुभएको छ, कस्तो अनुभव भयो हजुरलाई?
मलाई एकदम खुसी लागेको छ। अब तामाङ फिल्मलाई माया गरिदिनु र यहाँ हलसम्म समय मिलाएर आइदिनु भयो, त्यो नै एकदम खुसी लागेको छ।
यति धेरै आउनुहुन्छ भन्ने अपेक्षा गर्नुभएको थियो कि थिएन, अथवा दर्शक त हलमै अटेन भन्ने पनि छ?
मलाई त्यस्तै लागेको थियो, अब दर्शक यतिसम्म चाहिँ माया गरेर आइदिनु हुन्छ कि हुँदैन भन्ने चाहिँ एकदम होप भएको थियो, तर एकदम खुसी लाग्यो उहाँहरूले माया गरेर लाई चाहिँ आउनुभयो।
तपाईँहरूको लगानी अब सुरक्षित हुँदैछ अथवा लगानी उठ्दैछ, के छ?
यस्तै गरेर दर्शकहरूले माया गरिदिनु भयो भने अवश्य अवश्य लगानी सेभ हुन्छ जस्तो लाग्छ मलाई।
हेटौँडामा 200, काठमाडौँमा 200 भइसकेको छ। अब तपाईँले कहाँ गर्ने प्लानिङ बनाउनु भएको छ?
अब यसपछि अब जतिपय अब हाम्रो नेपालभरि तामाङ हुन्छ नि, जिल्ला जिल्लामा अब तामाङ समुदाय भएको ठाउँमा चाहिँ माग आयो भने त्यो ठाउँमा लाने प्रतिबद्धता गर्दछु।
विदेशमा पनि लाने तयारी हो?
हजुर, विदेशमा पनि लाने तयारीमा छु।
जे होस् यति धेरै तपाईँको चलचित्रमा चाहिँ कलाकारहरू इन्भल्भ हुनुहुन्छ, तपाईँ अन्य कलाकार साथीहरू पनि तपाईँले समर्थन गर्न, सपोर्ट गर्न आउनु भएको छ, कस्तो महसुस हुँदो रहेछ तपाईँको फिल्म यो मेला चलिरहेको छ नि?
मलाई एकदम खुसी लागेको छ। जतिपय अब कलाकार, अग्रज कलाकारहरू हुनुहुन्छ होइन, सबै कलाकारहरू आएर सपोर्ट गरिदिनु भएको छ, त्यसमा एकदम खुसी छु।
अन्य केही म्यासेज छ हजुरले भन्नुपर्ने?
यतिको दर्शकको माया पाएको छ होइन, सबैको कलाकारदेखि होइन सबैको माया पाएको छ, एकदम ढुक्क छु।
हस्, thank you so much. खलनायक खलपात्रको रूपमा हुनुहुन्छ, तपाईँको अनुभव कस्तो छ यति धेरै दर्शकहरू आउनु भएको छ?
जोस यो यति नहोला भन्ने सोचेको थियो, मलाई एकदम खुसी लाग्यो कि दर्शक हल बिहान पनि हाउसफुलै थियो 8 बजेको सोमा। अब अहिले पनि 11 बजेको सोमा चाहिँ यहाँ हजुरले देख्नु भएको छ होइन, यत्रो दर्शकहरू छ। जोस फिल्म एकदम राम्रो बनेको छ। एकचोटि जति पनि हाम्रो तामाङ दाजुभाइ तथा दिदीबहिनीहरू होइन, हजुरहरू चाहिँ सबैजना हलसम्म चाहिँ आइपुग्नु पर्ने हुन्छ होइन, एकचोटि हेर्नै पर्ने हो कि यो फिल्म सन्देशमूलक फिल्म हो होइन। जस एकदम खुसी छ, खुसी लागेको छ।
एकदमै खुसी लागिरहेछ। अब त्यसको त कुरै छैन, शब्दमा बयान गरी नसक्नु, एकदमै म गदगद भएको छु खुसी।
जे होस् तपाईँहरूको टिम, एउटा टिम कोअर्डिनेसन दुई सो गरिसकेपछि यसमा पनि आज दुई सो भयो, यसमा काठमाडौँको अलि माग बढी हो अथवा के हो?
एकदमै हामीले सोचेको थिएनौँ यति धेरै मान्छे हुनुहुन्छ होला भनेर। अझ यो दुई सौमा नि नसक्ने जस्तो छाँटकाट देख्दैछु म।
तपाईँको करियर जुन छ नायिकाको रूपमा तपाईँ अगाडि बढिरहनु भएको छ नि, यो फिल्मले तपाईँले अझ प्लस पोइन्ट गरेको छ कि छैन के?
त्यो त अभियसली गरिहाल्छ नि, मजाले गरेको छ, गर्नुपर्छ, गरिराख्नुपर्छ।
हजुर, जे होस् यहाँ दर्शकहरूको प्रतिक्रिया कस्तो हुँदो रहेछ? दर्शकहरू, आम दर्शकहरू यति धेरै आउनु भएको छ नि, तपाईँको जुन फिल्म हेर्छु भनेर पनि आउनु भएको छ, उहाँहरू फ्यान फलोवरसँग भेट्दाको अनुभव सुनाउनुहोस् न।
एकदमै सबैजना खुसी हुनुभएको छ, एकदमै राम्रो छ भन्दै आँखा रसाउँदै हलबाट बाहिर निस्किनु भएको छ, त्यो नै ठुलो उपलब्धि हो।
अब हलमा अटी नसक्नु भयो, तपाईँहरूले अलि हल सानो छान्नु भयो अथवा के?
हामीले सोचेका थिएनौँ यति धेरै माया पाइन्छ भनेर। अनि 2-3 सो गरिसके पश्चात चाहिँ अब मान्छे अलिकति कन्ट्रोल गर्न सजिलो होला नि त जस्तो लागेको थियो, तर अहिले माहौल हेर्दाखेरि अलिकति गाह्रो गाह्रै भइरहेछ ठाउँ म्यानेज गर्नुलाई। अब हल सानो त सानै भएको, मान्छे धेरै हुनुभयो नि त, त्यही भएको भएर चाहिँ
फिल्म देखाउनुभन्दा अगाडि कार्यक्रमले चाहिँ जुन खालको अलिकति भद्दा हुन्थ्यो, यो बिहानको सोमा त्यस्तो केही पनि भएन। सुई
नै अब फर्मालिटी हाम्रो थोरै हुन्छ, जस्तै अब थोरै भन्नाले 1 घन्टा जति चाहिँ, किनभने त्यो चाहिँ आवश्यकतै हुँदो रहेछ होइन, अडियन्सहरूले पनि बुझिदिनु होला भन्न चाहन्छु। किनभने यो थोरै औपचारिकता बाँधेन भने फिल्म मेकरहरूलाई पनि अलिकति असहज हुँदो रहेछ, त्यही भएर उहाँहरूको मर्का बुझेर भए पनि यो औपचारिकता चाहिँ आवश्यकता छ। अब यो दोस्रो, यो पहिलो सो पश्चात चाहिँ हामी थोरै औपचारिकतामा अब जोडिँदैछौँ।
किन हेर्नुपर्छ एङाला राङमा माया?
एङ्गल माया विशेष गरेर हाम्रो तामाङ भाषा छ, भाषालाई माया गरेर हामीले जोड दिएका छौँ। अब त्योभित्र अब जीवन सङ्घर्षहरू, रोना धोना होइन, माया प्रेमका मिलन बिछोडका कुराहरू छ। एकचोटि हेरिदिनु होला, हामीले चाहिँ अब धेरै दुःखका साथ निर्माण गरेका छौँ। अब त्यही हो के भन्ने।
अन्तिममा के भन्न चाहनुहुन्छ?
यति धेरै साथ र माया पाएको छु, सबैजना आभार व्यक्त गर्न चाहन्छु। इन्डस्ट्रीभित्रका दर्शकज्यूहरू, अब हजुर मिडियाका साथीहरू, म सबैले समग्रमा समान रूपले सम्मान व्यक्त गर्दै अब धन्यवाद मात्र दिन चाहन्छु, अरू मसँग शब्दै छैन।
Thank you so much.
हस्।
लासो फ्याफुला नमस्कार। मलाई धेरै खुसी लागिरहेको छु एकदम, किनभने अब हाम्रो तामाङ फिल्म पहिला पहिला यस्तो गरेर चाहिँ भिडभाड अब यस्तो हुँदैन थियो। अहिले यो एङ्गाला ह्राङबा माया अनि अहिले आएको यो तामाङ फिल्ममा चाहिँ अथवा यो फिल्ममा चाहिँ धेरै हेटौँडामा चलाउँदाखेरि पनि अब 200 300 गर्नु पर्थ्यो ठाउँ नपाएर। अहिले पनि यतिसम्म हाम्रो दर्शकहरू जम्मा हुँदाखेरि मलाई धेरै खुसी लागिरहेछ, एकदमै खुसी छ। अब राम्रो नराम्रो भने चाहिँ हाम्रो दर्शकहरूले चाहिँ हेरेर कस्तो छ भन्ने कुरो उहाँहरूले नै कमेन्ट गरिदिनु पर्यो अनि हामीलाई सल्लाह सुझाव दिनु पर्यो, यही भन्न चाहन्छु। लासो फ्याफुला।
Thank you.
Hello guys, कस्तो लाग्यो? राम्रो लाग्यो? ल है, हाम्रो
खतरा छ है, खतरा।
भिडियो मात्रै क्लिप मात्रै गर्नु।
ल दामी रहेछ आले, लसो एकदम ज्याबा।
अनि लासो फ्याफुलजी आइरङ्गान्जी रानी दाजु।
अब अन्तिम चाहिँ उति स्याम क्राबल टिम एकदम स्याम चाहिँ क्राथी है।
हो हिँड्न ए ए ए लासो लासो ल थुजे चाहिँ नाना थुजे चाहिँ लासो लासो नाना रानी घारे गाउँजी फेरि
ल ज्याबा ताकै है याङलाई इर्ल्यान्ड बोल्दा लासो ज्याबा।
रानी घारे गाउँजी ज्यामुला।
एकदम दामी।
नमस्ते, हजुरलाई कस्तो लाग्यो फिल्म?
एकदम राम्रो लाग्यो।
हो, धन्यवाद। कस्तो लाग्यो हजुर?
एकदम राम्रो लाग्यो।
हो, लासो लासो खाएर गाउँजी अनि
लसो एकदम ज्याबा फिल्म ज्याप्पा त
लासो दाइ लासो कस्तो लाग्यो हजुरलाई भन्नुहोस् त?
एकदम भेरी गुड।
एकदम ज्याबा सुन।
लासो लासो नाना भन्नुहोस् त कस्तो लाग्यो हजुरलाई फिल्म?
एकदम राम्रो भावुक बनायो धेरैचोटि।
साँच्चै भन्ने राम्रो भयो, राम्रो नराम्रो भन्नु
कसम अरूभन्दा नि साइला हुन्छ नि, अरूहरू त पुरानो कलाकारहरू हुनुहुन्थ्यो, हेर्दै आइरहेको एकदम अब्बल होइन।
हजुर।
साइला त मेरो लागि चाहिँ नयाँ हो कि वास्तवमा भन्नुपर्दा, तर यस्तो राम्रो साइला, किप it up.
Thank you Nana, thank you.
ल
ल लासो है हजुर, ल हजुरलाई दाइ पनि हुन्छ फिल्म, आफ्नो फिल्महरू कस्तो लाग्यो दाइ?
ए दामी एकदम।
आयो लासो ल सबैलाई कस्तो लाग्यो भन्नुहोस् त हजुरहरूलाई?
तपाईँको चाहिँ यो राम्रो लाग्यो है।
राम्रो छ है।
Thank you, यसो माया गर्नुभएको छ, धेरै धेरै धन्यवाद है हजुरलाई।
एकदम राम्रो राम्रो।
लासो लासो आसँग लासो राम्रो आइरङ्गम
एकदम
लासो है ल ल जम्मा त लासो ल आइरङ्गम फिल्म। ल है यो दोस्रो सो है, बिहानको सो पनि सकेर यो दोस्रो सो कस्तो लाग्यो भन्नुहोस् हजुरहरूलाई? हो ल ल thank you thank you. Lasso यता आइमीहरूलाई सबैलाई कस्तो लाग्यो?
दामी छ, फेरि पनि आउनुपर्छ नेक्स्ट टाइम यस्तै फिल्म एकदम राम्रो छ फिल्म।
हो ल हजुरहरूले यसै गरी माया गर्नुभयो भने हामी पार्ट टू पनि आउँछ है यसको।
एकदम नाइस।
हो ल थुजी छे नानी भन्नु ल थुजी छे लासो है ल कस्तो लाग्यो भन्नुहोस् न?
बधाई मुलाई। एकदम बेस्ट।
हो thank you. Lasso है हजुरलाई कस्तो लाग्यो हजुरलाई?
एकदम रमाइलो लाग्यो।
हो कहानीहरू राम्रो छ।
भेरी नाइस।
ल thank you, माया गर्नुभएको छ है।
ठिक छ, म लागेको अब होइन, आउने हाम्रो हिरो बाबुसँग र तपाईँसँग एउटा फोटो खिचौँ न तपाईँको मोबाइलबाट।
ए हुन्छ नाना, म आउँछु।
मेरो ह्याङ भयो होइन, म हिँड्ने अब।
ल ल ल ल म आउँछु नाना, ल ल।